निरभिक तामाङलाई कुनै मानेमा खोज्नुपर्छ, मैले के कसुर गर्नुपर्छ त्यो सहयोग गर्नु म तयार। एकैचोटि 12 वर्ष आउँछ एकदम त्यो चाहिँ पुरा धामी भएर होइन नि, त्यो त एकदम साक्षात भगवान् भएर आउँछ, बुद्धको रूप लिएर आउँछ त्यो चाहिँ।
पुरै ठुलो ठुलो धामी नै भएर आउँछ झाँक्री। दर्शकबिन, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनबाट यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामी चाहिँ तपाईँलाई चाहिँ निरभिक तामाङ हराएको करिब 100 दिन पुगेको आजको यो दिनमा तपाईँहरूमा चाहिँ हामी निरभिक तामाङको खोजी कार्यमै लागि परिरहेका छौँ। दर्शकबिन, निरभिक तामाङको चाहिँ हजुरआमा सम्झना तामाङको आमा हामीसँग रुँदै कराउँदै मिडियामा आउनुभएको थियो र यस पश्चात चाहिँ काइली माम समेत जेलबाट निस्केपछि निरभिक हराएको अहिलेसम्म अत्तोपत्तो थाहा छैन र गाउँलेहरूसँग, यहाँका स्थानीय गाउँलेहरूसँग, झापा जिल्लाका स्थानीय गाउँलेहरूसँग, यहाँका चाहिँ स्थानीयसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। शुभ नाम यहाँको?
म चन्द्र दाहाल,
हजुर, स्थायी बसोबास कहाँ हो यहाँ झापा?
खास चाहिँ घर इलाम हो, लक्ष्मीपुर बतासे, अहिले अर्जुनधारा 2 मिलनचोक यहाँ बस्दैछु।
ए ए अँ ए हजुर हजुर ए
त्यो निरभिक जुन दिन हरायो त्योभन्दा 3 दिन अगाडि 3 जना जति भाइहरू सिस्नेबाट आउनु भएको छ, पुलिसले पक्रिनु भयो उहाँहरूलाई।
ए ए अँ अँ अँ
मैसँग थिए तिनीहरू थिए, उनीहरूलाई पुलिसले इन्भेस्टिगेसन गरेर फर्काइदिइसक्नुभयो।
अँ अँ
अब यो निर्भीकको अचम्म लाग्दो कुरा के छ भने न धामी झाँक्री कसैले के भन्छन् के भन्छन्, सानो बच्चा अत्यन्तै दर्दनाक। यो त हामी पनि एकदम लागेको छौँ यहाँ होइन। अब हजुरहरू पत्रकार मिडिया साथीहरू आउनु भएको छ, सबै यो निरभिक तामाङ भेट्नु पर्नु, तर मलाई जहाँसम्म लाग्छ यो अलौकिक शक्ति हो कि जस्तो पनि लाग्छ। नभए यत्रो सारा मिडिया देश लागेको छ, पुलिस प्रशासन लागेको छ, तपाईँहरू लाग्नु भएको छ, यो नभेटिनुको चाहिँ बडा दुःखको कुरा छ। हजुरहरू अहिले आइदिनु भयो, संयोगवश यहाँ भेट पनि भयो। म त निरभिक तामाङको विषयमा त यो बच्चालाई कुनै मानेमा तपाईँहरूले खोजेर सरकारले गर्न नसकेको काम युट्युब हाम्रो साथी पत्रकार मिडिया साथी तपाईँहरू जस्तो मान्छेले खोज्नुपर्छ, यो भन्न चाहन्छु म चाहिँ पहिले।
जस्तो ठ्याक्कै हामीले निरभिक तामाङ हराएको आज 100 दिन बित्यो है। 100 दिन बित्दाखेरि हामीले कहीँ पनि भेटाएका छैनौँ अहिलेसम्म। यहाँदेखि कहीँ कसै पनि तपाईँहरूले शङ्का सपना केही देख्नु भएको छैन निर्भीकको बारेमा, केही बुझ्नु भएको छ?
त्यो एकजना हाम्रो नारद घिमिरे, हाम्रो नारद घिमिरे, लक्ष्मीकान्त घिमिरे भनौँ न होइन, उहाँले चाहिँ देखेको भन्ने कुरा जहाँसम्म आएको छ होइन पहिले, तर अब कति तितो सत्य हुनसक्छ होइन।
हो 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 हजुर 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 अँ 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 अँ
अब उहाँले चाहिँ यता गएको देख्नुभयो। त्यो बच्चालाई त मैले त्यसरी त्यो याद भएन, म 3-4 पल्ट चाहिँ गएँ त्यहाँ होइन सर, त्यहाँ गएँ।
ए अँ अँ
त्यहाँ जाँदाखेरि अब कति दर्दनाक होला उसको मम्मीलाई, बाबालाई कति पीडा होला, फेरि बाबा विदेशमा, अनि मम्मीलाई आएपछि किन मामालाई लगिस् भन्ने कुरा यहाँ अहिले हामी सुन्छौँ।
अँ
गाउँ हामी यो गाउँमै रोको छ, अब यो रोको अवस्था छ। पत्रकार साथीहरूलाई मैले त्यो भन्न चाहन्छु। यो
ठ्याक्कै निर्भीकको चाहिँ बारेमा इन्भेस्टिगेसन गर्दाखेरि नेपाल प्रहरीले चाहिँ 3जना मान्छेहरू ल्यायो।
त्यो तिनजना ठ्याक्कै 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 के भने तिनीहरू 3 जना आए, एकजना चप्ली लगाएको, यो खालको चप्ली पनि होइन, यस्तो सिराउने चप्ली होइन, अनि 2 जना जुत्ता लगाएका त्यहाँ राकेश लुङ्गेली सरकोमा आएर त्यहाँ निगार माग्नुभयो उहाँहरूले।
अँ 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 ए ए अँ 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 अँ
त्यही दिन बिहानको कुरा है, फेरि भनेको अघिल्लो दिन हरायो, भोलिपल्टै उनीहरूलाई इन्भेस्टिगेसन ल्यायो, त्यो अहिले तथ्य प्रमाणित गर्न सकिन्छ।
माघ माघ अँ भनेपछि माघको 25 गते नै त्यो केटाहरूलाई चाहिँ त्यहाँनिर अँ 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 अँ
यो इलाका प्रहरी कार्यालय फिक्कलले उनीहरूलाई त्यहीँ खोजेर ल्यायो, ल्याइसकेपछि म त्यहीँ छु, अनि त्यहीँ छु भनेपछि उनीहरूले सिधै ल्याएपछि पछि लगो पक्रेर बर्सानी लग्यो, अनि पछि कहाँबाट यहाँ बर्सानीबाट छोड्यो होला उनीहरूलाई, र उनीहरू निर्दोष साबित भयो।
अँ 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 ठ्याक्कै त्यो 3जना भाइहरूले चाहिँ के के भन्नु?
त्यो चाहिँ मैले जहाँसम्म पुलिससम्म त्यो रिपोर्ट छ, तर उनीहरू निर्दोषै साबित गरेर छोडिदिइसक्यो।
भनेपछि उहाँहरू चाहिँ यहाँनिर कसकोमा चाहिँ चिया खान आउनुभएको थियो अरे?
तिनीहरू सिस्नोको मान्छे भनेपछि यहाँदेखि अर्को वाडा हो त्यो, 1 नम्बर वाडा, यो 2 नम्बर पर्छ।
ए अँ ए ए ए
त्यो 1 नम्बर वार्डमा चाहिँ बाट चाहिँ उनीहरू यहाँ आए, उनीहरूलाई चाहिँ अनि पुलिसले त सर्च सबै गर्नु नि गर्नसम्म त प्रशासनले गर्यो।
अँ अँ अँ
अब रहेको कुरा के भने निरभिक तामाङलाई नै खोजेको लागि चाहिँ प्रत्येक घरमा यहाँ पटक पटक सबैतिर गर्न पत्तो लाग्दैन, लगेको पनि आउनु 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 इन्भेस्टिगेसन गर्नुभएको छ।
भनेपछि प्रत्येक घरमा चाहिँ नेपाल प्रहरीहरू आएर इन्भेस्टिगेसन गर्नुभएको छ। इन्भेस्टिगेसन गर्दा अहिलेसम्म पत्ता लागेको छैन।
यसमा चाहिँ नेपाल प्रहरीलाई मेरो तर्फबाट पनि शुभकामना होइन।
अँ
रहेको र उहाँहरूले नसकेपछि पत्रकार साथी तपाईँ आएको यो जुन गर्नुभएको छ नि 100 दिन ठ्याक्कै पुग्दैछ, 100 दिन भयो होइन।
अँ अँ आज 100 दिन भयो। अँ
निरभिक तामाङलाई कुनै मानेमा खोज्नुपर्छ, मैले के कसुर गर्नुपर्छ त्यो सहयोग गर्न म तयार छु। पत्र
ठ्याक्कै धेरैले चाहिँ भन्छन् कसैले ओडारमा छ भन्छ, माताहरूले धामी झाँक्रीले है, यो विषयमा कतिको विश्वास गर्नुहुन्छ?
यो अब चाहिँ मैले पनि म जतिको मान्छेले एउटा बौद्धिक सर्कलकै मान्छे होला म होइन, मैले पनि के भन्छु भने अहिले चाहिँ ठ्याक्कै बनझाँक्री भन्छ नि, केही न केही हामी पुरातात्विक अथवा सत्यतामा अथवा दबी छ योलाई निरभिक तामाङलाई अहिले क्लियर यहीँबाट भन्न चाहन्छु म होइन।
अँ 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 दैविक शक्ति छ।
यत्रो शक्ति लाग्दा नभेटेपछि दैविक शक्तिमा आधारित लग्यो भन्ने मलाई चाहिँ लाग्छ हौ।
भनेपछि बनझाक्रीले नै लगेको जस्तो तपाईँको मनमा छ है?
त्यो मरेको छैन त्यो भाइ, एकैचोटि 12 वर्ष आउँछ एकदम त्यो चाहिँ पुरा धामी भएर होइन नि, त्यो त एकदम साक्षात भगवान् भएर आउँछ, बुद्धको रूप लिएर आउँछ त्यो केटा।
पुरै ठुलो ठुलो धामी नै भएर आउँछ झाँक्री।
त्यो केटाले पहिले मैले सुनेसम्म अन्न खाँदैन, फलफुल मात्रै खाने भन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ दैविक शक्ति लिएर आउँछ पत्रकारजी तपाईँलाई होइन।
ए
यो दैविक शक्तिमा आउँछ, उसको आमालाई अहिले जुन पिर छ नि हँसाउने गरी आउँछ, हँसाउने गरी आउँछ, आमालाई हँसाउने गरी आउँछ। धेरै पीडा गर्नु, बाघले खायो भने कपडा खाँदैन, बाघले कपडा खान्छ, बाघले
भनेपछि यो अरूले खाँदाखेरि स्यालहरूले खाँदा पनि त कपडा खाँदैन नि त होइन?
खाँदैन नि त, कपडा त भेटिनुपर्छ नि। भनेपछि यो अलग्गै शक्ति छ यो निरभिक तामाङ छ। यो निरभिक तामाङ अबको लिटल बुद्ध भनेर पक्राउ पऱ्यो, त्यस्तो लिटल बुद्ध होइन, यो चाहिँ साक्षात गौतम बुद्ध भएर, रियल बुद्ध, साक्षात बुद्ध भएर आउँछ।
भनेपछि बुद्धै भएर आउँछन्, साक्षात बुद्धै भएर आउँछन्।
यो लेख्नु
जस्तो निरभिक तामाङको बारेमा धेरै चाहिँ मिडियाले अलिकति चाहिँ अलिक अप्ठ्यारो खालको नराम्रो खालको प्रचारबाजी पनि गर्यो, झुटा समाचारहरू सम्प्रेषण गरेका थिए, हेर्नुभयो होला यहाँले पनि होइन?
हेरेको छु, हेरेको छु।
स्थलगत रिपोर्टमा त हामी थियौँ, पीडित परिवारले बोलाएपछि हामी गएका थियौँ। हामीले जे देख्यौँ, पीडित परिवारले जे भन्यो, स्थानीयले जे भन्यो, त्यो भिडियो सामग्रीहरू सम्प्रेषण गर्दै जाँदाखेरि काठमाडौँ अनि झापाका चाहिँ विभिन्न ठाउँका चाहिँ कोठामा बसेर कोठे पत्रकारहरूले पनि धेरै चाहिँ निर्भीकका बारेमा चाहिँ हङ्गामा मचाए।
हो
अनि निर्भीकका खोजी कार्य गर्ने हामीलाई पनि तिनीहरूले चाहिँ दोषारोपण गरे, तिमीहरूले भिडियो नबनाऊ भनेर भने। खोजी कार्यको भिडियो बनाउँदा हामीलाई त परिवारले नै अनुमति दिएको थियो, एउटा निवेदन हाल्नुपर्छ हाम्रो प्रालीमा, मिडियामा होइन, बेरु लिम्बूको मिडियामा, हिट टिभी नेपालमा।
हजुर
त्यो अनुसार चाहिँ हामीले चाहिँ के अरे निरभिक तामाङको खोजी कार्य गरेका थियौँ। झुटा प्रचार गर्ने ती झुटा चाहिँ पत्रकारहरूलाई के भन्न चाहनुहुन्छ?
यो यस्तो छ, ठिकै भन्नुभयो तपाईँले। तपाईँ अहिले आउनु भएको छ, कति दुःख गरेर आउनु भएको छ, निर्भीकको लागि आएको नि, एउटा नेपाली नागरिक एउटा बच्चाको लागि हो नि त यो जुन यो अनि यसलाई चाहिँ म के भन्छु भने प्रश्न मलाई त कस्तो यो जिलिङ्ग भयो कि साह्रै राम्रो प्रश्न सोध्नुभयो, मलाई यो एन्सर दिनलाई गाह्रो हुन्छ जस्तो, तर एकदम नर्मली म के भन्छु भने दुई चार मान्छे कोठे छ नि यहाँ नआइकन उहाँबाट बोल्ने यी भटभटे यिनीहरूलाई नि तपाईँहरू जस्तो सच्चा पत्रकार भिडमा लड्दै कुद्दै यो दुर्गम क्षेत्र हो नि, यो इलामको कछार साइड हो यहाँ नि पत्रकार त्यहाँ बोल्ने पत्रकार यहाँ आएर देखाओस् न एकताल।
हो त, हो त, हो। निर्भीकका हजुरआमाले बोलाएपछि आएका हौँ। कोठे पत्रकार कोठामा बसेर भटभट्याउने। हो त, हो त, हो। स्थलगत रिपोर्ट गरोस् होइन त।
अहिले हाम्रो तपाईँ हाम्रो यहाँ भेट भयो नि, पुल देखाएको छ नि, यो मदन भण्डारी राजमार्ग हो नि, यहाँदेखि उँभो जाँदा त नि बाइक कुदाएर देखाओस् एकताल, त्यो पत्रकारले बाइक कुदाएर देखाओस् अथवा हिँडेर देखाओस्, त्यो कुरा हो।
बाइक जाँदैन।
तर के भने त्यस्ता पत्रकारहरूलाई नि भाइ सर म के भन्छु भने यहीँबाट ठाडो चेतावनी दिन चाहन्छु, त्यो कोठामा बसेर नि स्थलगत हेर्नु पऱ्यो, निर्भीकको आमाको दुःख हेर्नु पऱ्यो, निर्भीकको बाउको दुःख हेर्नु पऱ्यो र निर्भीकको अवस्था हेर्नु पऱ्यो। पत्र फैलाउनु भएन, त्यो एकदम गलती हुन्छ, गलती।
झुटा समाचार फैल्याउनु भएन होइन त। त्यसो झुटा समाचार फैल्याउनेलाई केसम्म कारवाही गर्न सकिन्छ तपाईँको विचारमा?
राज्यको निकायले के हुन्छ, पत्रकारहरू तपाईँ आफूहरूले पनि के गर्नुपर्छ, यस्तो फटाहरूलाई चाहिँ, यी फटाहरूलाई चाहिँ रियल रूपमा नाङ्गो बनाएर टुँडी खेल्न हिँड्ने पनि केही फरक पर्दैन।
जस्तो चाहिँ निरभिक तामाङका बारेमा चाहिँ केही त्यस्ता माताले, कोही काली माता, कोही चाहिँ होइन, कोही चाहिँ बाबा होइन, शक्ति बाबा, कोही के के काठमाडौँमा बसेका चाहिँ खोइ के के चाहिँ बाबाहरू भन्ने धेरै आएका छन्।
यो फटा हुन्, फटा हुन्, स्थल नहेर नि माता हेरेर देखिन्छ। म भनिहाल्छु, नामै भनिहाल्छु नि तिनीहरूको त। जस्तो हाम्रो त्यो प्रकाश भुजेल उहाँ बसेर एकजना माता यहाँ आयो, उहाँबाट देख्ने यहाँ आएपछि पत्ता नलाउने पत्रकार खोजेमा कुदेको छ दुःख।
ए भनेपछि माता पनि आउनुभयो यहाँ, कुदेरै आउनुभयो, चिम्टै बोकेर आउनुभयो, त्रिशुल पनि ल्याउनुभयो।
यहाँ माता आएको थियो एकजना आमामा उहीँ त्यो आएको थियो।
ती माताले कति दिनमा भेटिन्छ भनेका थिइन्?
यिनको त कुरा के गर्नु रे, तिनवटा बाटो छन् भन्छ, यो बाटो त 25वटा छ त, कुन चाहिँ बाटो यहाँ चाहिँ छ भनेर भनिदिनु पर्दैन पत्रकारजी।
भनेपछि तिनवटा ठ्याक्कै तिनवटा बाटामा आएर चाहिँ उसले पत्ता लाग्यो कि लागेन?
यता खोलापट्टि उत्तरपट्टि दक्षिणपट्टि भन्दा त भेटिँदैन होला नि त पत्रकार दुःख।
ती माताले गरेका भविष्यवाणी यहाँ आएर त्रिशुल नचाएको चिम्टा नचाएको काम काटेन।
यो सबै फेल, सब काम छैन, काम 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 छैन, एकदम रियल काम छैन, यो रियल काम छैन। पत्रकारज्यूहरूले खोज्नु पऱ्यो, पुलिस प्रशासन लागेको छ। मेन चाहिँ भनेको अहिलेको पुलिस प्रशासन भन्दा पनि तपाईँहरू पत्रकारहरूले यो चाहिँ काम गरिदिनु पर्यो।
जस्तो यहाँको विचारमा चाहिँ निरभिक तामाङको बारेमा धेरैले फन्डा गरे है, कसैले माताले गरे, कसैले धामीले, झाँक्रीले, कसैले बनझाँक्री भन्दाउँदाले, कसैले चाहिँ पिताले गरे, सबैले गरे, फन्डा मचाए, झुटा समाचार पनि ल्याए कोही कोही पत्रकार भनाउँदा युट्युब चलाउने साथीहरूले है, कसैले सत्य खबरहरू पनि ल्याए। हामी जस्ता केही दुई चारजना भाइहरू छन् अनलाइन टेलिभिजन युट्युब चलाउने, उनीहरू स्थलगत रिपोर्ट गरे, कोही पाँचथर पुगे, कोही इन्डिया पुगे, कोही चाहिँ नेपाल र इन्डियाको सिमाना, कोही विराटनगर गए, कोही कता कता पुगेर चाहिँ निरभिक खोजे।
तर भेटेनन् होइन?
दुःख गर्नुभएको छ तपाईँहरूले, दुःख गर्नुभएको छ।
होइन?
यो कोठे अघि तपाईँले जुन शब्दलाई त्यसलाई पनि दोहोऱ्याएँ मैले, जुन शब्द बोल्नुभयो त्यसको लागि म एकदम तपाईँको त्यो कोर अफ the heart भन्छ क्या अङ्ग्रेजीमा, कोर अफ मुटुभित्रको ब्रह्मा भन्छ, त्यो ब्रह्मामा छ। मैले भन्न खोजेको कुरा के भने तपाईँहरू दुःख गर्नुहुन्छ, ऊ कोठामा बसेर पैसा कमाएर अनि यहाँ छ उहाँ छ भन्छ, स्थलगत निर्भिक यहाँ भेटियो, अनि उसको खुट्टा भेट्यो, हात भेट्यो, गनायो।
निर्भीक भेटियो, निर्भीकको खुट्टा गनायो, हात गनायो, माटो गनायो, होइन?
यो यस्ता फटाहरूलाई चाहिँ नि तपाईँहरूले नि भ्याउनु भयो भने मसँग एकताल भेटेको गराइदिनु, दुई चार फड्याङ हान्न सक्नुपर्छ क्या तपाईँ हामी जतिको मान्छे।
के छ तपाईँको ठ्याक्कै विचारमा चाहिँ निर्भीक तामाङ अहिले सकुशल छन् कि कस्तो छ?
निर्भीकलाई मलाई चाहिँ लाग्यो अलौकिक शक्ति छ, यो मान्छे अलौकिक शक्ति छ, केही न केही शक्ति हुन्छ, केही न केही हामी आस्थामा हिन्दू धर्म मान्छे मान्छौँ होइन, गीतालाई मान्छौँ, हामी रामायण मान्छौँ, महाभारत मान्छौँ होइन। अब मलाई चाहिँ के लाग्छ भने कम्तीमा निर्भीक मरेको छैन मेरो विचारमा। अब 100 दिन भइसक्यो, प्रशासनले भेट्दैन, तपाईँहरू पत्रकारले भेट्नु भएको छैन, सबै खोजी कार्यमा लाग्नु भएको छ, सबै आफ्नो आफ्नो ठाउँमा। तर त्यहाँ कोठामा बसेर भविष्यवाणी गर्ने फटाहरूलाई चाहिँ तपाईँहरूले पहिले कठा गरेर ल्याउनुहोस्, अनि जनताको सामु हामी गाउँले हो नि त, हाम्रो अगाडि ल्याउनुहोस् कि कहाँ कसरी हान्नुपर्ने त्यहाँ हामी हान्छौँ।
होला। यति बेला हामी निर्भीक तामाङको खोजी कार्यमा
म चाहिँ मैनाली।
मैले चिन्छु हो, मैनाली बाबाको केशवको उता बढीमा मैनाली बाबा यसो गर्नु चस्मा दोकानमा चिन्छ गाउँले।
छौँ। यति बेला हामी चाहिँ यो इलाम र झापाको बोर्डरमा छौँ। एउटा टाङटिङ पुल छ भर्खरै बन्दै गरेको। यहाँ मैले चाहिँ स्थानीय दाईहरूलाई, बुवाहरूलाई र यहाँ चाहिँ स्थानीय दाईहरूलाई भेटाएको छु, बुवालाई पनि छु भेटाएको।
हजुर
आज हामी चाहिँ निर्भीक तामाङको चाहिँ हजुरआमाले इलामको चाहिँ रोङ गाउँपालिका वडा 4 दुधेमा बोलाउनु भएको थियो। अनि त्यता गएर फर्किँदै गर्दा त्यहाँ स्थानीय दाईहरूसँग पनि भेटघाट भयो। आज निर्भीक तामाङ हराएको, सानो बच्चा हराएको करिब चाहिँ 100 दिन पुरा पुगेको छ। हामी बुवासँग थोरै कुराकानी गर्छौँ। निर्भीकको खोजी कार्यमै छौँ हामी सँगै रहनु होला।
हजुर, नमस्कार हजुर, नमस्कार।
बुवा नमस्कार। बुवाको शुभ नाम?
मेरो शुभ नाम रामप्रसाद मैनाली हो।
बुवा, निर्भीक तामाङ हराएको खबर सुन्नु भएको छ, हेर्नु भएको छ?
मैले हेरिरहेको छु, फेसबुकमा आएको छ होइन?
युट्युब पनि छ है, सबैतिर आएको छ।
छ छ छ छ, मेरो मोबाइलमा पनि आएको छ, आएको छ।
आज हिट टिभी नेपालबाट बिरु लिम्बूको टिम माथि उहाँको चाहिँ बजैले बोलाउनु भएको थिएन, त्यहाँको कार्यक्रम सकेर हामी यहाँ फर्क्यौँ होइन।
हजुर हजुर हजुर, ठिक छ एकदम।
अचानक भेटघाट भयो। करोडौँ नेपालीहरू रोइरहेका छन्
हामीलाई पनि धेरै। हजुर हजुर, हो हो हो,
रोका छन्, रोका
है।
रोका छन्।
छन्।
निर्भीक तामाङ भेटाउनका लागि केही छ बुवा? दुई चार शब्द राख्न बुवाको।
दुई चार शब्द म राख्छु, दुई चार शब्द के राख्छु भने होइन, म त गायक के अरे स्वर सम्राट नारायण गोपालसँग कम्पिटिसन गरेर गाना गाउने मान्छे हुँ, तर त्यो समयमा म पुग्न पाइनँ, मलाई एउटा पछुतो त्यो छ।
पहिला बुवा तपाईँले?
तथापि पनि होइन, अब म भन्छु एउटा होइन, अनि जनकेशरी धर्मराज थापाको रचना पनि याद आउँछ,
म सङ्गीत प्रेमी हो नि पनि।
हजुर हजुर।
त्यो पनि भन्न सक्छु।
के गीत गाउनुभएको छ बुवाले?
म अहिले गीत गाउँदा हुन्छ मैले?
हुन्छ हुन्छ बुवा, हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
लु त
धुरु धुरु नरो आमा तिम्रो आँसु पुछेर चढौँला, हृदयका केन्द्र फुल भाइ बहिनीलाई, हृदयका केन्द्र फुल भाइ बहिनीलाई, काख राखी हाँसी खेल्छौँ जिन्दगीको लागि, धुरु धुरु नरो आमा तिम्रो आँसु पुछेर चढौँला। हिमालको चुचुरामा साना राखी छोड्छौँ, हिमालको चुचुरामा साना राखी छोड्छौँ, झलमल बत्ती बाली अन्धकार फार्छौँ, धुरु धुरु नरो आमा तिम्रो आँसु पुछेर चढौँला।
दामी हो,
बुवा, यो चाहिँ स्वर सङ्गीत अनि रचना कसको बुवा?
साह्रै राम्रो गाउनु।
यो चाहिँ
यो कवि जनकेशरी धर्मराज थापा
स्वर
धरना थापा
पोखरा, यो धर्मराज थापाको
कसको छ?
थापाको चाहिँ स्वर हो,
यहाँले पनि स्वर दिनुभएको छ बुवा यो गीतमा?
आफै पनि गाउनुहुन्छ।
दिएको छु। कञ्चनजङ्घा एफएम अहिले बिग्रियो बिर्तामोडको, त्यहाँ त धेरैचोटि म चराचुरुङ्गी गाई बस्तु बाख्रा चराचुरुङ्गी अब काग आदि इत्यादिको सबैको आउँछ मलाई।
ए हजुर हजुर। ए अँ, म पनि पहिला कञ्चनजङ्घा एफएममा चाहिँ के अरे जागिरको लागि म त्यहाँ गएको थिएँ एउटा प्रपोजल हाल्न।
हजुर
त्यहाँ मैले सिकुवाको कुराकानी हाल्न चाहिँ म प्रपोजल हाल्न गएका थिएँ।
हजुर हजुर,
एकजना दाई हुनुहुन्थ्यो, प्रपोजल मेरो हेर्नु भएको थियो उहाँले।
ए
अहिले चाहिँ म यता छु अनलाइन टिभीतिर।
यसो नि त, म पनि सङ्गीतको प्रेमी मान्छे हो। म बाँसुरी, हार्मोनी आफै पनि गीत गाउँछु होइन,
हजुर हजुर
आफू सङ्गीत पनि गर्छु।
ए
म फ्लुट बजाउँछु, हार्मोनी, तबेला, गिटार यी सबै बजाउँछु।
हजुर हजुर
मेरो दाजु पहिले गायक हुनुहुन्थ्यो।
भनेपछि बुवासँगै मैले जोडेँ दाइलाई पनि एकछिनमा ल्याउन कुरा है। आज निर्भीक तामाङलाई भेटाउनका लागि यहाँले एकदम मिठो गीत पनि गाइदिनु भयो है बुवा।
हजुर हजुर हजुर।
बुवा निर्भीकलाई
अब
निर्भीकलाई चाहिँ के भन्नुहुन्छ?
बोलाइदिनु न है, भेटाइदिनु न, भेटाउनका लागि बोलाइदिनुहोस् न।
भेटाइदिनु।
ए हजुर, म जहाँसम्म हुन्छ म प्रयास गर्छु होइन। मैले पनि फेसबुकमा भेटाएको छु होइन, भेटाइयोस् जहाँसम्म हुन्छ।
निर्भीक भेटियोस् भनिदिनु पर्यो, निर्भीक भेटाइयोस् भनेको तपाईँ
उहाँको निर्भीक तामाङको परिवार आमा बुबालाई हाँसी खुसीको जिन्दगी आओस्, त्यही नै म भन्न चाहन्छु। उहाँ भेटिउन्, मेरो भनाइ नै त्यही हो, आशीर्वाद त्यही हो।
Thank you बुबा, thank you.
लु अब एउटा चलेछ बतास सुस्तरी मनै सारा हर, भरोसा छैन जीवनको बितासेर, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर
नमिल्दो रहेछ।
Thank you बुबा है।
रुँदामा।
निरभिक तामाङ खोज्दै थियौँ, अलि भए पनि हामीलाई शान्ति दिनुभयो, गलेका थियौँ है, यहाँले साथ दिनु होला होइन।
थाप्नु भयो, थाप्नु भयो, थाप्नु भयो।
ल हुन्छ हुन्छ हस् हस् ल ल,
हामी यता सर हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नमस्ते, यहाँको शुभ नाम?
मेरो निलम प्रसाद पाठक हो, मेरो घर मानाना चोक हो, बिर्तामोड मानाना चोक हो।
ए बिर्तामोड। आज हामी निरभिक तामाङको खोजीमा थियौँ है, हिट टिभी नेपालको होल टिम बिरु लिम्बू।
हजुर
आज चाहिँ निरभिक तामाङको चाहिँ हजुरआमाले बोलाएपछि हामी फर्किने क्रममा यो टाङटिङको पुलमा भेट भयो अचानक है।
हजुर
करोडौँ नेपालीहरूको चाहिँ मन मस्तिष्कमा सफल निरभिक तामाङ अहिले हराइरहेका छन्, उहाँलाई भेट्नको लागि केही कुरा राखिदिनु होला।
हजुर। अब जहाँ भए पनि बाबु होइन, भगवान्ले पशुपतिनाथले रक्षा गरून्, भेटिनै पर्छ उहाँ जसरी भए पनि।
हो
अब हाम्रो देशको अवस्था पनि यस्तै छ, लुटमार, चोरी, डाकाती, राजनीति यो भएको कारणले त हो नि धेरै हो कि भन्नु त।
हो
म चाहिँ के भन्छु भने जहाँ भए पनि अनि भेटिनु पऱ्यो,
निर्भीक भेटिनु।
एकदम अनिवार्य अनिवार्य भेटिनुपर्छ, भेटिनुपर्छ।
भगवान्ले एकदम रक्षा गर्नु उहाँलाई। अब भोलि हाम्रा पनि छोराछोरीहरू हराउँछन्, हाम्रा अब नाति नातिनीहरू पनि सबैजना हो क्या भन्नु त।
साक्षात् भगवान् यदि हुनु भने भेटिनुपर्छ।
पिर त तपाईँको उहाँलाई
हो
कति पिर छ त्यो आमालाई, कति पिर छ।
मात्र हामी पुरै देशलाई, हामी सबैलाई हामीलाई पिर छ नि त। यो पिर त तपाईँको हामीलाई पनि हो नि त।
अनि हो त, नेपाली हामी सबै
जहाँ भए पनि भगवान्ले रक्षा गरून्, उहाँ भेटिनुपर्छ,
निरभिक तामाङ भेट्नुपर्छ है।
नेपाली एउटै हौँ।
भेटिनुपर्छ। हजुर।
ल दाइ, ल thank you है, दुई शब्द राखिदिनु भयो।
ल।
दर्शकवृन्द, हामीले निरभिक तामाङको खोजी कार्यमा यहाँहरूमा चाहिँ धेरै भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। आज तपाईँलाई हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिट बिरु लिम्बूको टिम आज चाहिँ निरभिक तामाङको चाहिँ हजुरआमाले इलामको रोङ गाउँपालिका वार्ड नम्बर 4 दुरेमा हामीलाई बोलाउनु भएपछि उहाँको पनि केही कुरा हामीले राखिदिएका थियौँ र बाटोमा फर्कँदै गर्दाखेरि चाहिँ स्थानीय चाहिँ झापाका चाहिँ बिर्तामोडका दाई र स्थानीय यहाँ अर्जुनधारा नगरपालिकाका बुवा र दाईहरूसँग भेटेर निरभिक तामाङको बारेमा यो खोज तलास पूर्ण चाहिँ भिडियो सामग्री तपाईँहरूमा ल्याएर आएका थियौँ। दर्शकवृन्द, निरभिक तामाङ कहाँ कहाँ कसले देख्नुहुन्छ, उहाँको बाबा विजय तामाङ र आमा सम्झना तामाङलाई अथवा नजिकै रहेको प्रहरी कार्यालयमा यहाँले चाहिँ सम्पर्क गरेर निरभिक तामाङलाई तपाईँले भेटाइदिएर जिम्मा दिनको लागि पनि हामी अनुरोध गर्दै आज म तपाईँलाई यो झापाको टाङटिङ ब्रिङ पुलबाट यहाँ चाहिँ यति नै कुरा राख्दै, स्थानीयहरूको यति नै कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you.